ल हेर्नुहोस्, भिडियो बनाउनु मिल्दैन क्या। लौ, यो प्याज के भएको? कति राम्रो हरियो जमरा जस्तै 2 दिन अगाडि। अहिले यहाँ म तोरी बोक्न आएको त प्याज हेर्छु भन्दा त यस्तो। लाउनलाई पनि ऊ त्यहाँ खाली गर्नुभएको कि जग्गा, त्यहाँ प्याज लाउने भनेर। ल, प्याजको अवस्था त आज त यस्तो। दाइ, के भएको यो प्याज? प्याज के भएको? के भएर मऱ्यो त? म त कस्तो सक भएको के। अब ठ्याक्क लगाउने बेला त्यस्तो हुन्छ त। म त यहाँ तोरी बोक्न आएको कि। हेर्नु न तोरी। ओ, कसले तोरी स्याहार्नु भयो, कसले स्याहार्न बाँकी छ। हाम्रो त अब कतै खाली भइसक्यो, कतै हुँदैछ। ल हेर्नुहोस्, यस्तै छ। म त त्यही प्याज देखेर प्याजको गुनासो पोख्न लागेँ। तोरी मजाले सुकेछ, अब लगेर थ्रेसर लाउनुपर्छ। आज राति पानी आउँछ अरे। मौसम विशेषज्ञले आज दाइ भाउजूलाई फोन गरेर पानी आउँछ, तोरी स्याहारिहाल्नु भनेर आत्तिएर यहाँ हामी आमा छोरीलाई बोलाउन ह। मेरो भारी हो यो। ल मलाई यहाँ उचाल्दिनु, म जान्छु। हजुर, दुइटाले भारी बान्ने, हामी दुइटाले बोक्ने हो, कसले छिटो जित्छ। हामी त टाढा पुग्न सक् अरे। मम्मी र भाउजू मिलेर बाँधिदिँदै हुनुहुन्छ। ल। ल। ल हेर्नुहोस्, भिडियो बनाउनु मिल्दैन क्या। ल हेर्नु, मम्मीले छोप्दिन पछाडिबाट। सक्छु क्या, सक्छु, छोड्नु। यहाँ हो, बल्ल छोप्ने ठाउँ नपाएर। म त कस्तो पृथ्वी उचालो चाहिँ भयो। यत्रो छ के मेरो भारी हेर्नु। भारी ठुलो होइन, बाटो हेर्नुहुन्छ कस्तो छ। पल्ट्याङ पल्ट्याङ पल्ट्याङ। अब अर्को भारी बोक्न गइन्छ। पृथ्वी ढलाएर आइयो। बाटो हेर्नु न, यस्तो छ के बाटो यहाँ। यो खाल्टा पर्यो भने अरे भान्टा हेर्नु त कस्तो सर्प जस्तो। छ्या, यहाँ त कस्तो फोहोर। यस्तोमा खुट्टो चिप्लेर खुट्टो पस्या पस्या भयो भने क्या नि हो। हाम्रो दाइले पृथ्वी उचालेर ल्याउन ह। ओहो, कति राम्रो भएको लसुन।